दर्शक महानुभावहरू, यति बेला जनताहरूले अत्यन्तै प्रश्न गर्ने संवेदनशील घडीमा हामी खडा भएका छौँ। 2-3 बहुमतले महाकाली भारतलाई बेचे अर्थात् सुम्पिएकोमा अहिलेसम्म कसैलाई पश्चाताप छैन। यति गरिसकेपछि अरू जेसुकै गर्न पनि पश्चाताप वा लाज हुने छैन। लाज समेत पचिसकेको छ। गराक नपाएर मात्रै आजसम्म जोगिएको होला, नत्र नेपाल भन्ने मुलुक त उहिल्यै यी भ्रष्टाचारी नेताहरूले बेचिसक्दथे। नैतिक च्युत, आदर्शहीन, आस्थाहीन, भितनहीन, फटा झुटा भ्रष्ट सत्ताधारीहरूले मुलुकलाई भड्खालोमा पुर्याउँछन्। हुन त अहिले पनि मुलुक त्यही नै परेको छ। दर्शक महानुभावहरू, पहिरोमा सन्तान खोज्छन् बुबा र आमाहरू, त्रिशुलीमा हराएका मान्छे खोज्छन् सुरक्षाकर्मीहरू, अनि यता लाज पचेका नेताहरूले सत्ता र कुर्सी खोज्छन्। लाज नभएका नेताहरूलाई तपाईँहरूले प्रश्न गर्ने बेला आएको छ। अब दर्शक महानुभावहरू, के साँच्चै अब देश बन्छ त? 30-30 वर्षसम्म, 3-3 दशकसम्म देश नबनाएका यी बुढा नेताहरूले दर्शक महानुभावहरू देश कुनै पनि हालतमा बनाउने छैनन् भन्ने त्यो नेपाली जनताहरूले छर्लङ्गै देखेका छन्। तर पनि यिनका झोले समर्थकहरूले भने यिनीहरूको पाउमा तेल लगाउन कतै पनि नछोडेको देखिएको छ। त्यसैले अब तपाईहरूले प्रश्न गर्ने बेला आएको छ। भ्रष्टाचारीहरूलाई निकै ठुला ठुला मन्त्रालय दिइँदैछ। आज केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको 5वटा प्रवृत्ति के साँच्चै फेरिएला? उनले गरेका संसद विघटन के संसद विघटन उनलाई मन परेन भने फेरि गर्न नसक्लान्? त्यो तपाईहरूले प्रश्न गर्न सक्नुहुन्छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। देश र देशको राजनीति यति बेला अल्पतन्त्रको दुष्चक्रभित्र छ भन्नु बढी सही हुन्छ। देउबा ओली दाहाल त्रिकोण भन्न मिल्ने यो दुष्चक्र बुर्मडा त्रिकोण भन्दा कम रहस्यमय र जोखिमपूर्ण छैन। नेपाली जनताहरू राम मात्रै हेरेका छन्। देशको भविष्य भने यही त्रिकोणभित्र फसिरहेको छ। दर्शक महानुभावहरू, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फेरि सत्तामा फर्किँदैछन्। शक्ति वृत्तभित्र सरकार आलो पालोको एक फन्को गोलचक्कर पुरा भएको छ। ठिक 3 वर्ष अगाडि 2078 साल 28 गते सर्वोच्च अदालतको परमादेशपछि केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्न बाध्य भएका थिए। त्यसअघि उनले सत्तामा टिकिराख्न गर्न सक्ने सबै गर्न नहुने उपाय गरेका थिए। देश नै एक ठुलो संवैधानिक तथा राजनैतिक सङ्कटको भुमरीमा फसे जस्तो भान भएको थियो। देउबाको प्रधानमन्त्रीत्वलाई ओलीले जनादेशका विरुद्ध परमादेशको सरकार भन्दै हियाउने, होच्याउने र अपमान गर्ने समेत गरेका थिए। यही घटनाक्रमको सेरोफेरोमा 5 दलीय गठबन्धन बनेको थियो। काङ्ग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको तालमेल बीच प्रतिस्पर्धात्मक आम निर्वाचन भई ताजा जनादेश अभिव्यक्त यति बेला भएको थियो। तर लोकतन्त्र, संविधानवाद, अबाधिक निर्वाचन, जनादेश यिनको मूल्य, दल र नेताहरूको सत्ता स्वार्थ अगाडि कति नै हुन सक्छ र भनेर नेपाली जनताहरूले प्रश्न गर्ने आँट समेत गर्दैनन्। तिनै देउबाको सहमति र समर्थनमा असार 28 गते केपी शर्मा ओलीले प्रधानमन्त्री पद फेरि एकपटक दाबी र प्राप्त गरेका छन्। यो फन्कोको बीचमा तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पालो आएकै हो। प्रचण्डले दुई ठुला दलको बीचमा सकेसम्म खोलेर आफ्नो भाग लिएकै हुन्। तर अन्तत सांसदीय प्रणालीका मूल प्रतिस्पर्धी ठानिएका दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले नै तेस्रो दलको चुरोफेरी समाप्त गर्ने र प्रचण्डको सेखी झार्न सांसदको बाँकी कार्यकाल सरकारको नेतृत्व आलो पालो गर्न राजी भइदिएका हुन्। दर्शकबिन, शर्त अनुसार 15 महिनापछि एमाले अध्यक्ष केपी शर्मा ओली फेरि काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्नुपर्नेछ। सत्ता साझेदारी भनिने यो भागबण्डमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले धेरै चित्त दुखाइ गर्नुपर्ने कुनै कारण देखिन्न। जति नै धोका र षड्यन्त्र भयो भने पनि सांसदको 60 महिने कार्यकालभित्रको 15 महिना अर्थात् आफ्नो हैसियत अनुसारको भाग उनले पाइसकेका छन्। अक्सर यसलाई पटक पटकको सरकार र गठबन्धन परिवर्तन अस्थिरता भन्ने गरिन्छ, तर यो प्रक्रियाभित्र गजबको राजनीतिक स्थिरता छ। त्यो के भने प्रधानमन्त्री पद दशक यता तीनजना नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच फन्ती घुमिरहेको छ। गहिरिएर हेर्ने हो भने मूलत यो व्यक्तिको परिवर्तन मात्रै हो।
सरकारको नेतृत्व जसले गरे पनि तीनवटै दल कुनै न कुनै रूपमा राज्य प्रक्रियाभित्र सहभागी छन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा एमाले र काङ्ग्रेस आलोपालो दुवै सामेल थिए। यसले राज्यको चरित्र र सरकारको प्रवृत्तिमा कुनै भिन्नता आएको देखिन्न। देउबा, केपी शर्मा ओली र दाहाल पात्र फरक होलान्, दल फरक होलान्, तर यिनको प्रेम घृणाको म्युजिकल चेयरमा घुम्ने राज्यको चरित्र नागरिकका लागि किन र कसरी फरक हुन्छ त्यो कसैले उत्तर दिन सक्दैन। तसर्थ यसरी पनि तर्क गर्न सकिन्छ, योभन्दा गजब रमाइलो र चाखलाग्दो स्थिरताहरू के हुन सक्छ? गठबन्धन वा सरकारको नेतृत्व जतिपटक परिवर्तन भए पनि घोषित अघोषित मिलो महत्त्व भागबण्डा र आलोपालोमा उनीहरू नै देशको नेतृत्व गरिरहेका छन्। नेपाली जनताहरूलाई झुक्काएर हुन्छ कि फनफनी घुमाएर हुन्छ कि उनीहरूकै स्वार्थ चाहना नाटक नौटङ्की खेल तमसाको वरिपरि राज्य र राज्यको स्रोत साधन छ अनि के को अस्थिरता भनेर प्रश्न गर्ने बेला आएको छ। अरू खै के को आएको छ र नयाँ र परिवर्तन भन्ने रिले दौडमा एउटै टिमभित्र खेलाडीले एक अर्कालाई टस दिने प्रक्रियालाई नयाँ परिवर्तन वा अस्थिरता भन्न मिल्ला र त्यो प्रश्न छ। दर्शकवृन्द, केपी शर्मा ओलीलाई यतिखेरसम्म हेर्ने हो भने उनले कुर्सी छाड्नु पर्यो भने कुर्सी नै भाँचिदिने उनको गुण छ। ओली प्रवृत्ति सच्याउन सके उनी आफै स्वयं उनको पार्टी देश र जनतालाई फाइदा हुनेछ। ओली सच्चिन्छन् वा आफ्ना प्रवृत्ति हिजोको जस्तै दोहोऱ्याउँछन् त्यो भने प्रतीक्षाकै विषय हो। ओली प्रवृत्तिको तेस्रो अङ्ग गुण भनेकै उनकै भाषामा कुर्सी छोड्न परे कुर्सी नै भाँचिदिने हो। उनले यसो भनेर भनेनन् मात्र गरे पनि। उनले दुई दुई पटक असंवैधानिक संसद विघटन गरे, जस बापत आज पनि एमाले कुनै आत्मालोचना पश्चाताप गरेको छैन। असंवैधानिक संसद विघटन ठिक थियो भन्दै प्रतिरक्षा समेत गर्दै आएको छ। पहिलो पटकको संसद विघटन एक संवैधानिक अस्पष्टताको नियत पनि भन्न सकिएला, तर दोस्रो पटकको संविधान विघटन सरासर नियत थियो। दर्शकवृन्द, उनी त्यो बेला सत्ताका लागि जुन कुनै स्तरमा ओर्लिन र संविधानको दुरुपयोग गर्न तयार थिए। यसैबीच यी विषयको प्रभाव आज धुमिला भएका होलान्, तर अन्त्य भएका छैनन्। चौथो कुरा, यो तथ्य धेरैले व्यवस्था गर्न चाहन्छन्, तर देशमा आर्थिक, वित्तीय तथा बजेटरी असन्तुलनको गहिरो विस्तार केपी शर्मा ओलीको दोस्रो कार्यकालमै सुरु भएको थियो। हुन त उनको पहिलो कार्यकालमा पनि आर्थिक वृद्धि दर ऋणात्मक भएको थियो, तर भारतको अघोषित नाकाबन्दी र महाभूकम्पले थिलथिलो परेको अवस्थाका कारणले गर्दा त्यसका वस्तुगत कारण पनि रहेका थिए। केपी शर्मा ओलीको दोस्रो शासनकालमा देशको सार्वजनिक ऋण इतिहासमै सर्वाधिक धेरै र अस्वाभाविक ढङ्गले बढेको थियो। दर्शकबिन, आज देशका साना तथा मझौला व्यवसाय लगभग चौपट अवस्थामा छन्। त्यो केपी शर्मा ओलीकै कारण तथा पालामा भएको बताइएको छ। तर आजका आर्थिक, वित्तीय र बजेटरी चुनौतीलाई ओली नेतृत्वको सरकारले कसरी हल गर्न खोज्छ वा यसै तदर्थवादी तरिकाले चल्न दिनेछ, यो प्रश्न उत्तिकै गम्भीर रहेको छ। दुई देशका सत्तारूढ कम्युनिस्ट पार्टी बीचको सहकार्य बाक्लो बनाउने प्रयास भएका थिए। चिनिया कम्युनिस्ट पार्टी पदाधिकारी नेपाल आएका पार्टी प्रशिक्षण चलाउने सम्मका गतिविधि देखिएका थिए। उनले चीनसँगको हुम्ला सीमा विवाद अस्वीकार समेत गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। साँच्चीकै केपी शर्मा ओलीको यो कार्यकालमा यी प्रवृत्ति के हुन्छन्? उनले यी प्रवृत्ति सच्याउन सके स्वयं उनी उनको पार्टी देश र जनतालाई फाइदा हुनेछ। ओली सच्चिन्छन् वा आफ्ना प्रवृत्ति हिजोको जस्तै दोहोऱ्याउँछन्, त्यो भने प्रतीक्षाकै विषय हो। कथम कदाचित उनले यिनै प्रवृत्ति दोहोऱ्याए भने देशले थप दुःख पाउने, स्वयं उनले व्यक्तित्व र पार्टीलाई थप हानि हुने निश्चित प्राय छ। त्यसैले यसबारे तपाईँहरूले कसरी जानकारी लिनुभएको छ, तपाईँहरूले आफूलाई मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली प्रधानमन्त्री आजबाट हुँदैछन्।